नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँ सबैलाई सधैँ झैँ वास्तु विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामी नागको विषयमा, जग्गामा हुने नागहरूको विषयमा हामी आज केही छलफल गर्न गइरहेछौँ है। अब यो नाग भन्ना साथै यहाँ नाग दुई किसिमको नागको व्याख्यान छ। एउटा पूरा पृथ्वीमै अथवा हरेक घर घरको हरेक जग्गामै एउटा एजम्सन के छ त भनेर भन्दाखेरि हरेक महिना महिनामा नागहरू घुमिराखेको हुन्छ। एक महिना त होइन, तिन तिन महिनामा। जसरी मैले यो फिगर देखाएको छु, यो फिगरमा यो नर्थ, यो इस्ट, यो साउथ, यो वेस्ट छ। अनि यो नर्थ र इस्ट भएको हुनाले यो नर्थ इस्ट भयो, यो इस्ट र साउथको यो कर्नर साउथ इस्ट भयो, यानि कि आग्नेय कोण भयो। यो साउथ र वेस्टको बिचमा साउथ वेस्ट यानि कि नैऋत्य कोण छ भने नर्थ र वेस्टको बिचमा यो नर्थ वेस्ट यो कुना चाहिँ नि छ। चारवटा कुनाहरू, विदिशाहरू, चारवटा दिशाहरू छ। अब यो तिन तिन महिनामा 3 महिना कहिले चाहिँ नि तपाईँको उत्तर पूर्वमा बस्छ भनेदेखि कहिले नर्थ वेस्टमा आउँछ, त्यसपछि साउथ वेस्टमा आउँछ, यसरी साउथ इस्टमा यो एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ नि तिन तिन महिनामा चाहिँ नि सरिराखेको हुन्छ। यो कुनै पनि घरमा यहाँ कुनै ठाउँमा नागै बास भएको पनि हुनसक्छ, कुनै ठाउँमा नागको स्थान नभए पनि एजम्सन चाहिँ के छ त भनेर भन्दाखेरि हरेक तिन तिन महिनामा पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जी पनि घुमिराखेको हुन्छ। यस्तो अवस्थामा चाहिँ नि सबभन्दा पहिला हामी नागको विषयमा चाहिँ कुरा गरौँ। अब नाग भनेको पनि एउटा इनर्जी हो। हामीले त्यहाँ कुनै जग्गामा जाँदाखेरि नाग देखेकै हुनुपर्छ भन्ने छैन, त्यहाँ अदृश्य पनि हुनसक्छ अथवा नदेख्ने पनि हुनसक्छ। त्यो भनेको मतलब त्यो पनि एउटा इनर्जीको एउटा चाहिँ नि फर्म हो। अब कुनै घरमा सेतो चाहिँ नाग, कुनैमा चाहिँ रातो नाग, कुनैमा चाहिँ कालो नाग, यसरी पोजिटिभ र नेगेटिभ नागहरू भेटिन्छ। अब माटो हेर्दाखेरि पनि हामीले माटोहरू सुँघ्दाखेरि, माटोलाई खाँदाखेरि त्यो कस्तो किसिमको नाग भन्ने कुरा त्यो थाहा पाउन सकिन्छ। तर अहिले चाहिँ नि एउटा नयाँ प्रविधि चाहिँ नि आएको छ, त्यो खानु पनि पर्दैन, त्यसलाई सुँघ्नु पनि पर्दैन। एउटा सानो मेसिन हुन्छ, त्यो मेसिनले अथवा त्यो एउटा औजारले त्यो घरमा नाग छ कि छैन भनेर हामी पत्ता लगाउन चाहिँ सकिन्छ। नाग नर्मल्ली आएर जहिले पनि कुना कुनामै बस्छ, यो बिचबिचमा त्यसरी खास चाहिँ बस्दैन। कुना कुनामा बस्नुको मतलब के त भनेर भन्दाखेरि एउटा सुरक्षाको हिसाबले, मान्छेले नटेकोस् भन्नेको हिसाबले चाहिँ नि उनीहरू छेउछेउमा चाहिँ नि बस्ने गर्दछ। अब त्यो मेसिनले हेर्दै गयो भनेदेखि हामी बिस्तारै आएर चाहिँ तपाईँको एक राउन्ड घुम्नुभयो भने त्यसमा इन्डिकेट चाहिँ हुन आउँछ, एउटा इन्डिकेटर हुन्छ त्यसमा। त्यो इन्डिकेटरले चाहिँ नि यहाँ एक्जिस्ट छ भन्ने कुरा चाहिँ देखाउँछ। अलिक कडा नाग छ भनेदेखि अलि टाढैबाटै त्यसको सेन्सरहरू त्यसले चाहिँ नि सेन्सरले चाहिँ नि क्याच गरिसकेका हुन्छ र ल यो ठाउँमा छ भन्ने कुरा चाहिँ नि हुन्छ। अनि त्यसपछि आएर त्यो कस्तो किसिमको नाग हो त भन्ने कुरा पनि त्यहाँको त्यो फिलिङ, त्यसको चाहिँ नि जुन किसिमको त्यसको इन्डिकेटरको प्रभाव हो, त्यसको कारणले गर्दाखेरि यहाँ यस्तो नाग छ भन्ने कुरा चाहिँ नि बुझिन्छ। अनि नाग घरमा हुँदाखेरि नाग भनेको खासै भन्ने हो भने एक किसिमको एउटा प्रोटेक्टर पनि हो, हाम्रो घरलाई सुरक्षा गर्नलाई पनि बसेको हुन्छ कतिपय नागहरू। कतिपय ठाउँमा चाहिँ नि अब कालो नाग भनेर चाहिँ नि भनिन्छ। कालो नाग भनेको अलिकति जङ्गी स्वभावको, अलिकति तलमाथि गरिदियो भने उसले कुनै न कुनै एउटा कुप्रभाव चाहिँ नि देखाइहाल्ने। यदि सेतो नाग छ भनेदेखि त्यो घरमा हरेक किसिमको चाहिँ नि राम्रो, यानि कि हेल्थ, वेल्थ, प्रस्पेरिटी, यो सबैलाई नै हेल्प गर्ने चाहिँ नाग हुन्छ।
नर्मली त्यस्तो नागहरू भनेको कालो माटो भएको ठाउँमा चाहिँ नि बहुत कमै मात्रै सेतो नागहरू भेटिन्छ। सेतो नाग प्रायःजसो गरेर कस्तो चाहिँ नि जमिनमा पाउँछ भनेदेखि जग्गा अलिकति पहेँलो पहेँलो, यो व्हाइट भनेर व्हाइट पनि होइन, क्रिम क्रिम कलरको चाहिँ नि माटो भएको जग्गामा चाहिँ नि प्राय त्यस्तो चाहिँ सेतो नागहरू चाहिँ नि भेटिन्छ अथवा रातो नाग। यो दुईटै राम्रै खालको चाहिँ नि नागहरू चाहिँ नि हो। त्यसरी कहीँ पनि एक्जिस्ट छ भनेदेखि मान्छेले त्यसलाई पत्यायोस् अथवा नपत्यायोस् त्योसँग मतलब चाहिँ नि छैन। त्यो घरमा बस्ने मान्छेहरू प्रायःजसो गरेर राम्रै हुन्छ। त्यसकारण जुन कुनामा हाम्रो इन्डिकेटरले त्यहाँ डिटेक्ट गरिएको हुन्छ त्यो कुनामा सकेसम्म सफा गर्ने, त्यहाँ फोहोर कुनै पनि नगर्ने। यदि तपाईँको घरमा कुकुर छ भनेदेखि कुकुरलाई चाहिँ त्यहाँभित्र छिर्न नपाउने गरिकन त्यहाँ एउटा कुनै न कुनै एउटा बार लगाउनु भयो भने, तर एरी हुनुपर्छ, त्यो क्लोज गर्नु चाहिँ नि हुँदैन। त्यो एरी हुने गरिकन कुकुरहरू त्यहाँ गएर दिसा पिसाब चाहिँ गर्न नसक्ने गरिकन त्यसलाई छेकबार लगाउन चाहिँ नि सकिन्छ। इनकेस त्यहाँ कुनै किसिमको फोहोर गऱ्यो भनेदेखि धेरैलाई त सपनामै देखाउन आउँछ। अनएक्सपेक्टेड चाहिँ नि त्यसको प्रभावको साथसाथै उसले हामीलाई हिन्ट्स चाहिँ नि दिन चाहिँ नि आउँछ। तर म यहाँ छु, यसरी छु भनेर चाहिँ नि होइन कि कुनै पोजिटिभ अथवा नेगेटिभ रिजल्टको बारेमा त्यहाँ चाहिँ नि हाम्रो ड्रिममा चाहिँ नि आउँछ। त्यसैले सबै मैले अहिले भनिसकेँ, सबै जग्गाहरूमा त्यो हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। मेरो अनुभवमा चाहिँ करिब करिब 60-65% अहिलेसम्म मैले हेरेको उसमा चाहिँ नि 60 to 65% चाहिँ नि नाग एक्जिस्ट भएको चाहिँ नि भेटिएको चाहिँ नि छ है। अब कहीँ कहीँ नजानिकन के गरिदिन्छ त भनेर भन्दाखेरि हामी टोयलेटहरू बनाउँदाखेरि प्रायः जसो बिचमा हामी बनाउँदैनौँ, सकेसम्म कर्नर कर्नरमै चाहिँ नि हामी टोयलेटहरू बनाउने गर्छौँ। केही गरी त्यो ठाउँमा चाहिँ नि तपाईँको टोयलेटहरू बनाउनु भयो भने त्यसले फ्रम the very beginning जुन दिन त्यहाँ टोयलेट चाहिँ नि युज गरिन्छ त्यही दिनदेखि त्यो घरमा धेरै नसोचेको चाहिँ नि घटनाहरू घट्न सक्छ। यदि त्यहाँ कालो नाग छ भनेदेखि त तपाईँको ठुल्ठुलो एक्सिडेन्ट पनि हुन चाहिँ नि सक्छ, अथवा तपाईँलाई चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि अनवान्टेड अनएक्सपेक्टेड सोच्दै नसोचेको चाहिँ नि तपाईँलाई समस्या आएर तपाईँलाई धेरै ठुलो चाहिँ नि हानि चाहिँ नि गर्न चाहिँ नि सक्छ। त्यस कारणले गर्दाखेरि त्यो डिटेक्ट गर्नु चाहिँ नि राम्रो हो। यदि तपाईँलाई त्यस विषयमा ज्ञान छैन भने यति मात्रै गर्नुहोस् कि कुना कुना कुनामा चाहिँ नि जहिले पनि खाली छोड्नुहोस् र सकेसम्म त्यहाँ चाहिँ नि अलि सफा गर्नुहोस्। यदि तपाईँको नाग नर्थ इस्टतिर छ भनेदेखि त्यहाँ सानो एउटा पानीको एउटा सानो एउटा पोखरी बनाइदिनु भयो भने त्यो चाहिँ नि अझ राम्रो चाहिँ नि हुन्छ, किनभने नागलाई पानी चाहिँ नि धेरै उसलाई चाहिँ मन पराउँछ र त्यसमा चाहिँ नि खेलिन्छ। यदि उत्तर पश्चिमतिर यानि कि नर्थ वेस्टमा त्यो तपाईँलाई फिलिङ छ भनेदेखि त्यहाँ पनि सानो पोखरी चाहिँ नि बनाउन चाहिँ नि सकिन्छ। तर साउथ इस्ट र साउथ वेस्टमा चाहिँ नि त्यहाँ खाल्डोहरू खनेर पानीहरू नराखेकै राम्रो हुन्छ। साउथ इस्टमा यदि कुनै पनि नाग बसेको छ भनेदेखि प्रायःसो गरेर त्यो नाग चाहिँ नि अलिक कडा खालकै हुन्छ, किनभने साउथ इस्ट भनेको सबभन्दा गरम, सबभन्दा चाहिँ नि हटेस्ट चाहिँ नि प्लेस हो त्यो। किनभनेदेखि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म साउथ इस्टमा चाहिँ नि घाम लाग्ने भएको हुनाले त्यो सबभन्दा गरम हुन्छ। त्यसकारण यदि त्यस्तो ठाउँमा नाग छ भने त्यो नाग प्रायःसो गरेर कडाइ हुन्छ। त्यसकारण तपाईँले चाहिँ नि जाने पनि नजाने पनि, थाहा भए पनि थाहा नभए पनि दक्षिण पूर्वको कुनामा यानि कि साउथ इस्टको कर्नरमा सकेसम्म टाइडी गर्नुहोस्। त्यहाँ बिरुवाहरू, फुल बिरुवाहरू चाहिँ नि रोपिराख्नुहोस्। त्यहाँ कुनै किसिमको फोहोरहरू चाहिँ नि नगर्नु भएको राम्रो, नगरे राम्रो हुन्छ। एउटा अहिले मैले भनिहालेँ, घरमा प्राय नर्मली नागहरू बस्न सक्ने सम्भावना छ। त्यस्तो अवस्थामा कमसेकम उनीहरूलाई दुःख मात्रै दिएन भने पनि तपाईँलाई चाहिँ राम्रै हुन्छ। र होइन मलाई चाहिँ अब नाग मलाई चाहिँ मनपर्छ अथवा चाहिँ मलाई राम्रो भइरहेछ, त्यसकारण उहाँले मलाई सेवा गर्नुपर्छ भन्ने लाग्छ भनेदेखि तपाईँले सोमबार सोमबारको दिन त्यहाँ दिनौँ पूजा गर्नुपर्छ भन्ने चाहिँ नि छैन।
नागको दिन भनेको सोमबार हो। त्यसकारण मन्डेको दिनमा, सोमबारको दिनमा तपाईको त्यो कर्नरमा गएर तपाई पूजाआजा गर्न सक्नुहुन्छ है। तर तपाईले पूजा गरिराख्नु भएको छ, बीचमा छोडिदिनु भयो भनेदेखि त्यो फेरि राम्रो हुँदैन कि त्यहाँ पूजा गर्दै नगर्ने, खालि फोहोर मात्रै नगरिदिए पुग्छ। यदि तपाईले पूजा गर्नुभयो भने जहिले पनि उसले एक्सपेक्ट गरिराखेको हुन्छ। तपाईले सोमबार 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 त्यहाँ पूजा गर्दै जानुभयो, अब सोमबार आउन साथै मलाई यहाँ पूजा गर्न आउँछ, मैले खान पाउँछ भनेर त्यहाँ ऊ एलर्ट भएर बसिरहेको हुन्छ। यदि तपाईले त्यहाँ पूजा गर्नु भएन भनेदेखि त्यति बेला तपाईलाई फेरि एउटा कुनै न कुनै तपाईको पोजिटिभ अथवा नेगेटिभ, पोजिटिभ त हुँदैन, नेगेटिभ नै त्यसले चाहिँ रिजल्टहरू देखाउँछ अथवा सपनामा आएर देखाउन चाहिँ नि आउँछ। अनि अर्को कुरो, नागको पूजा गर्ने बेलामा चाहिँ दुई तिनवटा कुराहरू हामीले चाहिँ ध्यान दिनुपर्छ। नागलाई धुवाँ मन पर्दैन। नर्मली हामी पूजा गर्दाखेरि हामी धूप बाल्छौँ, हामी दीप यानि कि बत्ती बाल्छौँ, यो दुईटै उसलाई मन पर्दैन। यहाँहरूले प्राय यो चाहिँ अनुभव गर्नुभएको छ होला। कुनै कुनै बेला यदि तपाईको घर जग्गामा नाग आयो भने हामी धपाउनुको लागि के गर्छौँ भनेदेखि धूप दुई तिनवटा बालेर त्यहाँ अगाडि राखिदियो भने ऊ भाग्छ। भाग्छ भनेको मतलब के हो भने स्मोकमा उनीहरू बस्न सक्दैन। त्यसकारण स्मोक भनेको उनीहरूलाई मन नपर्ने चिज हो। त्यसकारण तपाईँले अब माया गर्छु, म पूजा गर्छु भनेर पूजा गर्न जानुभयो, तर धूप बालेर पूजा गर्नुभयो भने त्यहाँ तपाईँले पूजा गर्ने मात्रै हुन्छ, उसले लिइराखेको चाहिँ नि हुँदैन, ऊ चाहिँ ताप कसिसकेको हुन्छ है। अनि अर्को एउटा के त भनेर भन्दाखेरि हाम्रो बत्ती बाल्ने, अब बत्तीले पनि उसलाई चाहिँ नि पोल्छ। त्यसकारण बत्ती बाल्नुभयो भने पनि उसलाई चाहिँ नि ताप हुन्छ र त्यहाँ बस्न सक्दैन, ऊ भाग्छ, तपाईँले पूजा गरेको मात्रै हुन्छ। त्यसैले नागलाई पूजा गर्ने हो भनेदेखि धूप र यो चाहिँ तपाईको बत्ती नदिनुहोस्। र अर्को कुरो भनेको नागलाई रातोदेखि नै डराउँछ। भनेको मतलब नाग पूजा गर्ने बेलामा रातो फुलहरू पनि कहिले पनि नचढाउनुहोस्। रातो फुल, धूप, बत्ती यी तिनटा चाहिँ नि नचलाउने। टीका लगाउनु पर्यो भने तपाईको पहेँलो टीका लगाउने अथवा सेतो टीका लगाइदिने। फुलहरू चढाउनु पर्यो भनेदेखि तपाईको पहेँलो अथवा रातो बाहेकको चाहिँ नि अरू फुलहरू हामीले चाहिँ चढाउन मिल्छ। त्यस्तै गरी नैवेद्य चढाउन मिल्छ, तपाईको चाहिँ नि यो पेडाहरू चढाउन चाहिँ नि मिल्छ। फेरि मासु चढाउनु हुँदैन, यो नागले चाहिँ मासु चाहिँ नि खाँदैन है। त्यसकारण साधारण वेबाट मात्रै त्यहाँ पूजा गर्नुभयो भनेदेखि तपाईलाई राम्रै हुन्छ। र पूजा गर्ने बेलामा एउटा चाहिँ नि तपाईले के पनि गर्न सक्नुहुन्छ भनेदेखि पूजा गर्नेमा उहाँलाई प्रार्थना गर्ने बेलामा हामीले जानी नजानी हामीले चाहिँ नि कुनै गलत गरेका छौँ भनेदेखि हामीलाई क्षमा गर्नुहोस् भनेर क्षमा याचना गर्ने कहिले पनि नभुल्नुहोला। तपाईँको भाव उसले चाहिँ नि बुझ्छ है, एउटा त्यो। अनि अर्को कुरा आएर के गर्ने भनेदेखि उहाँलाई अब क्षमा त मागिहाल्यौँ, त्यस्तै गरिकन हामीलाई चाहिँ नि घरमा चाहिँ नि राम्रो चाहिँ प्रोटेक्सन चाहिँ नि गरिदिनुहोस् भनेर उहाँलाई हाम्रो आफ्नो भावले चाहिँ नि भन्न चाहिँ सकिन्छ। उहाँलाई बोल्नुपर्छ भन्ने छैन, तपाईँ त्यहाँ गएर जस्तो तपाईँको भाव हो त्यो सबै बुझिसकेको हुन्छ। किनभने त्यो पनि एउटा इनर्जीको लेभलमा हो, हाम्रो फिलिङ भनेको पनि एउटा इनर्जी लेभलमै आउने भएको हुनाले त्यो कुरो चाहिँ नि गर्न चाहिँ नि सकिन्छ। यो एउटा जग्गामै, आफ्नै जग्गामै चाहिँ नि बसिराखेको नागको विषयमा यहाँलाई चाहिँ नि डिस्कस गऱ्यौँ। अब अर्को आउँछ के त भनेर भन्दाखेरि हरेक जग्गामा हरेक घरमा चाहिँ नि 3-3 महिनामा ऊ नागहरू उसको फेरिराखेको हुन्छ, मतलब यो घुमिराखेको हुन्छ। र अरू सबै कुराहरू क्लकवाइज हुन्छ भनेदेखि नागको वासस्थान जहिले पनि एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ नि घुम्छ। उनीहरू न नर्थमा बस्छ, न इस्टमा बस्छ, न साउथमा बस्छ, न वेस्टमा बस्छ। उनीहरू बस्ने भनेको नर्थ इस्ट, नर्थ वेस्ट, अनि यहाँ तपाईँको साउथ वेस्ट र साउथ इस्ट, यो चारवटा कर्नरमा चाहिँ नि बस्न आउँछ। अनि त्यहाँ चाहिँ 3-3 महिनामा चाहिँ नि हामीले चाहिँ नि यो घुम्छ भनेको मतलब के हो भने जस्तै अब भाद्र महिना, आश्विन महिना र कार्तिक महिना, यदि भाद्र, आश्विन र कार्तिक महिना छ भनेदेखि त्यति बेला चाहिँ नि आग्नेय कोणमा चाहिँ नि बस्छ। अनि तपाईँको मङ्सिर, पौष, माघ ऊ कहाँ बस्छ त भनेर भन्दाखेरि ईशान कोणमा बस्छ। अनि फागुन, चैत, वैशाख, फागुन, चैत, वैशाख तपाईँको नर्थ वेस्ट यानि कि वायव्य स्थानमा बस्छ त भनेर भन्दाखेरि तपाईँको ज्येष्ठ, असार र साउनमा चाहिँ नि साउथ वेस्ट कर्नरमा चाहिँ नि बस्छ। 3-3 महिनामा चाहिँ यसरी बस्छ। अब यो मैले किन यो भनिराखेको त भनेर भन्दाखेरि हामीले कुनै पनि घर बनाउनको लागि हामी जग खन्नुपर्छ। हो, त्यो जग खन्ने बेलामा चाहिँ नि सधैँ एउटै ठाउँबाट हामीले चाहिँ नि खन्न मिल्दैन। त्यसकारण त्यो नाग कहाँ बसिरहेछ, उसको पुच्छर कता छ, उसको टाउको कता छ, उसको पीठ कहाँ छ, टाउको, पीठ र पुच्छर। अब यदि तपाईँले टाउकोमा त्यहाँ हान्नुभयो यानि कि खन्नुभयो, जुन ठाउँमा ऊ टाउको चाहिँ नि अब राखेर बसेको छ त्यो ठाउँमा यदि तपाईँले सुरुमा जग खन्दाखेरि खन्नुभयो भने तपाईँलाई त्यहाँ कुनै न कुनै अनिष्ट चाहिँ नि हुन्छ। त्यस्तै गरिकन उसको पुच्छर भएको ठाउँमा हामीले चाहिँ जग खन्न सुरु गर्नुभयो भने त्यो बेला पनि अनिष्ट हुन्छ। त्यसकारण उसलाई टाउकोमा पनि हुँदैन, पुच्छरमा पनि हुँदैन, उसको पीठमा, उसको पीठ भएको ठाउँमा हामीले चाहिँ नि खन्ने सुरु गर्यो भने त्यो सधैँ राम्रो हुन्छ। त्यसैले गर्दाखेरि नाग कुन ठाउँमा बसेको छ, यदि नर्थ वेस्टमा चाहिँ उसको टाउको छ भनेदेखि नर्थ वेस्ट, नर्थ इस्ट र साउथ इस्ट, एउटामा पुच्छर, एउटामा पीठ, एउटामा टाउको हुन्छ। त्यसैले यदि चाहिँ नि त्यो नाग नर्थ वेस्टमा, उत्तर पश्चिममा बसेको छ भने त्यति बेला त्योभन्दा वान स्टेप अगाडि नर्थ इस्टमा सुरुमा तपाईँले खाल्डो खन्नुपर्छ। त्यहीँ सुरु गर्यो भने मात्रै राम्रो हुन्छ, अन्य ठाउँमा सुरु गर्यो भने राम्रो हुँदैन। त्यसकारण जग खन्ने बेलामा हामीले जगको साइड भनेकै त्यही हो कि यो महिनामा मैले कहाँबाट कसरी खन्ने भन्ने कुरा तपाईँले चाहिँ अब कुनै ज्योतिष कहाँ जानुहुन्छ अथवा तपाईँ कुनै वास्तुशास्त्री कहाँ जानुहुन्छ भनेदेखि उहाँले ल यो महिनामा चाहिँ नि यो ठाउँबाट चाहिँ नि खन्ने भनेर चाहिँ नि भनिदिन्छ र त्यो ठाउँमा आफ्नो साइट अनुसारको खन्ने। अनि त्यो खनिसकेपछि अब कहिले हुनसक्छ नर्थ इस्टबाट खन्नुपर्ने हुनसक्छ, कहिले साउथ वेस्टबाट खन्नुपर्ने हुनसक्छ, कहिले साउथ इस्टबाट खन्नुपर्ने हुन्छ, कहिले नर्थ वेस्टबाट खन्नुपर्ने हुनसक्छ। त्यो खन्ने बेलामा अब एकचोटि खनिसकेपछि अब त्यसलाई फेरि अब हामी क्लकवाइज डिरेक्सनमा यानि कि घडीको सुईको दिशातिर घुमेर अब हामीले खन्नुपर्ने हुन्छ। भनेको मतलब मानिलिउँ अब तपाईँले नर्थ इस्टमा तपाईँले चाहिँ अब जग खन्ने सुरु गर्नुभयो भने अब नर्थ इस्टबाट कहाँ जानु पर्यो भने नर्थ वेस्टमा नजाने, एन्टी क्लकवाइजमा नजाने, यहाँ जहिले पनि साउथ इस्टबाट, नर्थ इस्टबाट अनि साउथ इस्टमा खन्ने, साउथ इस्टमा खनिसकेपछि तपाईँको साउथ वेस्टमा खन्ने, साउथ वेस्टमा खनिसकेपछि नर्थ वेस्टमा खन्ने, अनि यो चारवटा दिशामा यसरी खनिसकेपछि अनि ब्रह्मस्थानमा पनि खन्ने, हैन। त्यसकारण जग खन्ने बेलामा नागको टाउको, पुच्छर र पीठ कहाँ परेको छ एकदमै इम्पोर्टेन्ट छ। तपाईँको बिगिनिङ ठिक छ भने लास्टसम्म तपाईँको चाहिँ नि राम्रो हुन्छ। यदि तपाईँको बिगिनिङ खराब भयो भने सबै कुरा चाहिँ नि खराब हुन्छ। मलाई एउटा याद आयो, अब यो नाग खन्नेको हिसाबले त चाहिँ नि होइन, वीरगन्जमा एकजना मारवाडीको एउटा सेप्टिक ट्याङ्क बनाएको। उसले अब त्यो सानो करिब 6 फिट बाई 8 फिटको एउटा चाहिँ सेप्टिक ट्याङ्क चाहिँ बनाउनु भएको होइन। तर अचम्म के भनेदेखि अब आज चाहिँ त्यहाँ बनायो, भोलि बिहान आयो भने त्यो चारैवटा पर्खाल भटाभुङ्गै हुन्छ, एउटै इँटा पनि सही ठाउँमा चाहिँ हुँदैन, सबै भट्किने। यसरी गर्दा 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 उहाँले 40-50 बोरा चाहिँ नि यो सिमेन्ट गइसक्यो, उहाँको त्यो सेप्टिक ट्याङ्क चाहिँ नि बनेको छैन। अनि उहाँ चाहिँ नि म कहाँ आउनुभयो, सर मलाई त यस्तो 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 भयो, यस्तो भयो, जति गरे पनि हुँदै भएन, म त आजित भइसकेँ भनेर भन्नुभयो। सर एकचोटि मेरो घरमा एकचोटि आइदिनु पर्यो भनेर अनि वीरगन्जमा गएको थिएँ। वीरगन्जमा जाँदाखेरि जहाँ उहाँले सेप्टिक ट्याङ्क बनाउनु भएको थियो, बडा विचित्रको एउटा चाहिँ घटना घटेको थियो कि उहाँको अलि वर चाहिँ नि एउटा हनुमानजीको चाहिँ नि एउटा मूर्ति छ। त्यो हनुमानजीको मन्दिरमा म जब गएँ, यस्तो साक्षात मैले आजसम्म चाहिँ यस्तो हनुमानजी मैले देखेकै छैन। उहाँलाई यसो हेर्छु त यो डाइरेक्टली नै मसँगै आँखा, यो आँखाबाट त डाइरेक्टली कन्ट्याक्ट गरेर मतलब केही मलाई भन्न लागेको जस्तो त्यो फिलिङ चाहिँ नि आउने कि। अनि एकछिनपछि फेरि हेऱ्यो भनेदेखि फेरि उसको नजर फेरि अर्कै ठाउँमा परिसकेको हुन्छ। कहिले चाहिँ नि अब लेफ्टतिर फर्कने, कहिले राइटतिर फर्कने। अनि मैले एउटा फोटो पनि लिएँ त्यति बेला। त्यो फोटो लिँदाखेरि पनि मलाई यस्तो अनुभूति भयो कि त्यो फोटो हेर्न साथै नै मलाई केही भनिराखेको त्यो चाहिँ नि फिलिङ चाहिँ नि मलाई आयो। त्यो आइसकेपछि मैले हाउस ओनरलाई भने, यो तपाईँको जुन सेप्टिक ट्याङ्क हो यो तुरन्तै यहाँ अहिले माटो चाहिँ भरिहाल्नु, यो चाहिँ सबै यो चाहिँ हनुमानजीको चाहिँ नि यो कृपा हो, यो हनुमानजीले तपाईँलाई यहाँ चाहिँ नि बनाउनु चाहिँ दिँदैन, ल यहाँ नबनाउनुहोस्, योलाई चाहिँ नि यो कुनामा यसरी बनाउनुहोस्, यो ठाउँमा यसरी बनाउनुहोस् भनेर भने र उहाँले त्यहाँ खन्नुभयो। त्यहाँ खनिसकेपछि तपाईँको 5-10 बोरामै सबै कामहरू त्यहाँ चाहिँ नि बन्यो है। बडा अचम्मको, कहीँ कहीँ खन्दाखेरि अचम्म अचम्म चिजहरू आइराखेको हुन्छ। अब यिनीहरू वास्तुभन्दा अलिकति परको चिज हो, तर सबै हरेक कुराहरू इनर्जीसँगै रिलेटेड चाहिँ नि हुन आउँछ। दर्शकवृन्द, त्यसैले हामीले नागहरू भयो अथवा जग्गाहरू खन्ने बेलामा चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि अस्पिसियस टाइम। अस्पिसियस टाइम भनेको चाहिँ नि हामीले साइट भनेको त्यही हो, कुन बेला विभिन्न ग्रहहरूको सबै रिजल्ट एन्ड फोर्स चाहिँ नि पोजिटिभ हुने समयलाई नै हामी साइट भनेर भन्छौँ। हो, त्यो बेलामा चाहिँ नि अब हामी साइट गर्ने र साइट गर्ने बेलामा पनि अब कहिले पूर्व फर्केर पूजा गर्नुपर्ने हुनसक्छ, कहिले पूर्व फर्केर चाहिँ पूजा गर्नु नहुने हुनसक्छ है। त्यसैले कहिले पूर्व पनि फर्केर पूजा गर्नुपर्ने हुनसक्छ, कहिले उत्तर पनि हुनसक्छ, कहिले चाहिँ नि अब पश्चिम पनि हुनसक्छ। आफ्नो यो विभिन्न चाहिँ नि अब यो चन्द्रमाको हिसाबले चाहिँ नि चन्द्रमालाई दायाँ पारेर हामीले पूजा गर्ने अथवा सम्मुख पारेर पूजा गर्नुपर्ने भएको हुनाले त्यसरी गऱ्यो भनेदेखि हामीलाई चाहिँ नि फलिफाप चाहिँ नि हुन्छ है। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले आज हामी यहीँ हामी विश्राम दिन्छौँ। यदि तपाईँहरूको पनि कुनै जिज्ञासाहरू छ अथवा तपाईँहरूको पनि कुनै प्रश्नहरू छ, यदि तपाईँहरूको कुनै पनि यो नक्साहरू सम्बन्धी पनि तपाईँहरू परामर्श गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको नक्साको PDF चाहिँ नि पठाइदिनु होला। तपाईँलाई हेल्थ टेलिभिजन मार्फतै तपाईँहरूको सबै सल्युसनहरू म यहाँबाट चाहिँ दिन्छु। हस् त, अब आजको निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।